नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई संघीय लोकसेवाले राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार पदमा ठूलो संख्यामा भ्याकेन्सी खुलाएको छ। नेपालभरिबाट 444 जना भन्दा बढी पदमा खुल्ला प्रतियोगिताबाट चाहिँ तपाईको भ्याकेन्सी खुलाएको छ, जसमा अब कुन कुन अफिसबाट कुन कुन कार्यालयबाट कति कति संख्यामा खुलाएको छ, कुन कुन ठाउँबाट भनेर हामी चर्चा गर्छौँ। सो फर्स्टमा धनकुटाबाट छ, यो चाहिँ तपाईको प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशबाट तपाईको आन्तरिक प्रतिस्पर्धामा 8 जना, त्यसैगरी खुल्लामा मात्रै 15 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 6 जना गरेर टोटल 31 जना खोजेको छ। त्यसैगरी चाहिँ इलाम कार्यालयबाट तपाईको यो प्रदेश नम्बर 1 नै हो, धनकुटा, इलाम र खोटाङ भनेको चाहिँ प्रदेश नम्बर 1 हो। इलामबाट 30 जना र खोटाङबाट 24 जना गरेर खोलाएको छ। त्यसैगरी चाहिँ अब यो मधेस प्रदेशबाट है, मधेस प्रदेशको जलेश्वर कार्यालयबाट खुल्लाबाट मात्र 40 जना, महिलाबाट 11 जना, आदिवासी जनजातिबाट 13 जना, मधेसीबाट 8 जना गरेर टोटल चाहिँ 79 जना खोजेको छ। त्यसैगरी काठमाडौँबाट तपाईँको चाहिँ 47 जना खोजेको छ, खुल्लाबाट मात्र 28 जना र 5 जना खोजेको छ। हेटौँडाबाट त्यस्तै खोजेको छ, पोखराबाट खोजेको छ, बागलुङ कार्यालयबाट, बुटोलबाट, दाङबाट, सुर्खेतबाट, जुम्लाबाट, दिपायलबाट र महेन्द्रनगरबाट। टोटल चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धा बाहेक खुल्लाबाट मात्र 444 जना खोजेको छ। यो ठुलो सङ्ख्या हो, तपाईँलाई सरकारी जागिर खाने यो राम्रो अपर्च्युनिटी हो। खरिदारमा तपाईँ भिड्नको लागि तपाईँको उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको भए हुन्छ पुरुषको हकमा, र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको भए हुन्छ। त्यसै गरी चाहिँ तपाईँ मात्र एसईई पास अथवा एसएलसी पास हुनुहुन्छ भने तपाईँ भिड्न मिल्छ है। यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ नेपालको जुनसुकै ठाउँमा बस्नुहुन्छ र जहाँबाट पनि म इक्जाम दिन चाहन्छु भन्नुहुन्छ भने जहाँबाट पनि दिन पाउनुहुन्छ। जस्तो मानौ तपाईँको घर चाहिँ एउटा भोजपुर हो भने तपाईँ बागलुङमा आएर इक्जाम दिन मिल्छ है, बागलुङबाट फर्म भरेर इक्जाम दिन मिल्छ भनेको तपाईँ जहाँबाट पनि दिन मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसको चाहिँ फारम भर्ने भनेको तपाईँले अनलाइनबाट हो, हामी अर्को भिडियोमा सिक्छौँ, हामीले सिकाउँछौँ तपाईँलाई कसरी फर्म भर्ने भनेर। सो तपाईँले कहिलेसम्म भर्नु पर्यो त भन्दा 2081 साल 12 महिना चैतको 19 गतेसम्म र दोब्बर दस्तुर तिरेर 81 साल 12 महिना 26 गतेसम्म तिर्नु पर्यो। र फर्स्ट पेपरको इक्जामको डेट पनि पब्लिस भइसकेको छ, 2082 साल वैशाखको 20 गते दिनको 11 बजे हुन्छ पहिलो पत्र, जसमा चाहिँ जीके र आइक्यू क्वेसनहरू सोधिन्छ। हामीसँग कम्प्लिट पिडिएफ नोट छ है खरिदारको फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरकै। सो तिनवटा इक्जाम हुन्छ। फर्स्ट पेपरमा चाहिँ तपाईँको जीके र आइक्यू हुन्छ, द्वितीय पेपरमा थ्योरी लेख्ने र तृतीय पेपरमा पनि थ्योरी लेख्ने हुन्छ, जुन चाहिँ 3 महिना 20 गते, असारको 20 गते र असारको 21 गते 2 बजे हुन्छ भनेर भनेको छ। र आन्तरिक तर्फको पनि प्रथम र द्वितीय पत्र हुन्छ, कति गते हुन्छ त भन्दाखेरि 3 महिना 22 र 23 गते हुन्छ भनेर भनेको छ। अब खरिदारको हामीले अनलाइन क्लास, फिजिकल क्लासहरू पनि सुरु गरिसकेका छौँ। तपाईँहरूलाई पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि हामीसँग कम्प्लिट पिडिएफ नोट छ खरिदारको, फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरकै। त्यसै गरी अनलाइन क्लास पढ्नुहुन्छ भने जम्मा 5000 मा तपाईँले कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म जुममा हुन्छ, काठमाडौँबाट हुन्छ क्लास। विज्ञ विज्ञ सरहरूबाट तपाईँलाई चाहिँ हामीले क्लास गराउँछौँ, शाखा अधिकृत उपसचिव सरहरूबाट क्लास हुन्छ। सो तपाईँले त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू तपाईँलाई प्र्याक्टिस गर्न मन लाग्यो, हेर्न मन लाग्यो भने हाम्रो वेबसाइट gyanmark.com रहेको छ। गुगलमा गएर gyanmark.com भनेर पनि सर्च गर्न सक्नुहुन्छ। अब यो चाहिँ गोर्खापत्रमा प्रकाशन भएको विज्ञापन हो, 2081 साल 11 महिना 28 गते। यहाँ हेर्नुभयो भने धनकुटा कार्यालयबाट यसरी तपाईँले हेर्न सक्नुहुन्छ, खुल्लामा, महिलामा हैन, जसमा चाहिँ न्याय र प्रशासन सेवा भन्ने हुन्छ। सो अब यसरी चाहिँ अब इलाम कार्यालयबाट छ, त्यो यसरी यो विज्ञापन है, यसरी आएको हुन्छ विज्ञापन चाहिँ खोटाङ कार्यालयबाट। अब तपाईँले न्याय प्रशासन दुईटैमा तपाईँले इक्जाम दिन मिल्छ है। एसईको पास हुनुहुन्छ, तपाईँको एसईको डकुमेन्ट छ भने तपाईँले मजाले मिल्छ। सो यो कुरा चाहिँ तपाईँले डाउट लिनु परेन, सबैले भर्न पाउनुहुन्छ। तपाईँको उमेर बस पुगे भयो, 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको नेपाली नागरिकता तपाईँले बनाइसकेको भए तपाईँले चाहिँ भिड्न पाउनुहुन्छ है। अब यहाँ लास्टमा नोटिसहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, नोटिस म तपाईँलाई देखाइदिन्छु है त। यो विज्ञापन त मैले तपाईँलाई समराइज गरेर अगाडि नै देखाइदिइसकेँ। अब दिपायल कार्यालय भयो, महेन्द्रनगर कार्यालय भयो होइन। र अब यहाँ हेर्नुहोस् है, फर्म भर्दाखेरि चाहिँ दरखास्त दस्तुर चाहिँ कति लाग्छ भनेर भनेको छ है। दरखास्त दस्तुर चाहिँ तपाईँलाई 500 रुपियाँ लाग्छ र समावेशीतर्फ पनि तपाईँले भर्नुहुन्छ, जस्तो महिला, आदिवासी, दलिततिर भर्नुहुन्छ भने एक्स्ट्रा तपाईँलाई 150 रुपियाँ लाग्छ। खुल्लामा तपाईँहरू सबैले भर्न मिल्छ, यो कुरा याद गर्नु पर्यो। त्यसै गरी चाहिँ अब अनलाइनबाट फर्म भर्ने हो भनेर यहाँ भनिदिएको छ। र अरू कुराहरू चाहिँ अब तपाईँको इक्जामको डेट र आवश्यक शैक्षिक योग्यता हो, यो इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् है, धेरै कुरा धेरैलाई थाहा नहुन सक्छ। जस्तो कि अब न्याय सेवा न्याय कानुनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। र अब प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐच्छिक श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी उत्तीर्ण गरेको प्रशासन सेवा लेखा समूहको लागि भनेको छ। हेर्नुहोस् है, मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा भनेको चाहिँ गणित भनेको म्याथमेटिक्स भयो है, अप्सनल म्याथ चाहिएन तपाईँलाई, यो कुरा याद गर्नु पर्यो। तपाईँ कम्पलसरी म्याथमेटिक्स पढेको, म्याथमेटिक्स जसले पनि पढ्नुहुन्छ एसई दिनेहरूले है। र इम्पोर्टेन्ट कुरा भनेको ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरहको उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ भनेको चाहिँ 2 ग्रेडभन्दा तपाईँको तल आएको छ भने तपाईँले फर्म भर्न पाउनुहुन्न भनेर भनिदिएको छ। समावेशीतर्फ एप्लिकेसन गर्नेले चाहिँ तपाईँको त्यसको कार्डहरू, डकुमेन्टहरू पनि सिफारिसहरू बनाएर तपाईँले भर्नु पर्यो। र अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई राम्रो PDF note, online class चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। सो अर्को भिडियोमा हामीले सिलेबसको बारेमा पनि चर्चा गर्छौँ, कुन कुन सिलेबसबाट आउँछ, त्यसै गरी अर्को र अनलाइन फर्म भर्न सिक्छौँ। त्यतिखेरसम्म thank you.